हेलो, गुड मर्निङ, welcome छ ल्यान्ड डिलर कपिलवस्तुमा। तपाईहरुलाई स्वागत छ। आज पनि जग्गा हेर्ने सिलसिलामा हामीले दशैंको उपहारमा एकदमै राम्रो घडेरी लिएर आएको छु हजुरहरूको माझमा है त। तपाईहरुलाई मैले भ्युज देखाउँदैछु छेउछाउको है त। सर्वप्रथम मैले लोकेसन भन्न गएँ है त। धेरै साथीहरूको गुनासो हुन्छ, लोकेसन भनिदिनु नभनिदिनु भन्नुहुन्छ, त्यही भएर मैले आज सर्वप्रथम लोकेसनै भनिदिन गएँ। यो चाहिँ तपाईँको कपिलवस्तु शिवराज नगरपालिका चनौटा बजारको सेरोफेरोको जग्गा रहेको छ र यो चाहिँ प्लटिङको जग्गा हो। तपाईँको 10-10 धुरको जग्गा रहेको छ र फेसको कुरा गर्दा पूर्व फेस रहेको छ। फेस मोहडा भन्नुपर्दा तपाईँको 8 मिटरको रहेको छ। दुईटै कित्ताको 8-8 मिटरको रहेको छ र हामीसँग जम्मा दुईटा कित्ता उपलब्ध छ अहिले। अरू कित्ता बुकिङ भइसकेको छ र अन्तिम कित्ता रहेको छ दुईटा र एकदमै सस्तो प्राइसमा हजुरहरूले पाउन सक्नुहुनेछ। र यदि भिडियो हेर्दै हुनुहुन्छ भने स्किप नगर्नुहोला, अन्तिमसम्म सुन्नुहोला, यसको प्राइस पनि भनिदिनेछु मैले है त। र यदि भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यस्तै गरी अरू साथीहरूमा सहयोग पुग्नेछ है त। र विशेषतर्फ म बढेँ है त। तपाईँको लोकेसन भन्दा एकदमै राम्रो पहाडिया समुदायमा रहेको जग्गा छ। एकदमै सस्तो मूल्यमा, यसको चाहिँ प्राइस मात्र एउटा घडेरी मात्र 4,50,000मा 10 धुर जग्गा पाउनुहुनेछ र हामीसँग 10-10 धुरको दुईटा टुक्रा रहेको छ र एक टुक्रा एक घडेरी मात्र 4,50,000को दरमा पाउनुहुनेछ। र यदि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने इच्छुक भएमा सम्पर्क गर्नुहोला। माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ र जानकारी पनि लिन सक्नुहुनेछ। र हजुरहरू फिल्डमा आई फिल्ड भिजिट गरी अमिनी ल्याई नाप जोख गरी लिन सक्नुहुनेछ है त। त्यही भन्दै आजको यो दृश्यहरू, यो भिडियोहरू तपाईँहरूमाझ पुर्याउँदै यस्तै आगामी दिनमा हजुरहरूलाई यस्तै सस्तो सस्तो घर, जग्गा, घडेरीहरू लिएर आउनेछु ल्यान्ड डिलर केपिएलले। र अहिले दशैंको उपहारमा हजुरहरूलाई एकदमै सस्तो घडेरी लिएर आएको हुँ। त्यसैले इच्छुक हुनुहुन्छ भने ढिलो नगर्नुहोला, तुरुन्तै सम्पर्क गर्नुहोला। माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नुभएमा तपाईँहरूले चाँडै गर्नुहोला। यो चिज दुइटै टुक्रो मात्रै रहेको छ भन्दै आजको यो भिडियोलाई मैले यहीँ अन्त गर्न गएँ। यस्तै गरी आगामी दिनमा लिएर आउनेछु हजुरहरूको माझ फेरि नयाँ नयाँ भिडियो। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु।